कति माया गरेको हामीलाई चाहिँ खै त। नमस्ते गरौँ जाउँ है, नमस्ते गरौँ जाउँ सबैले।
एकदम छिटो छिटो पठाइदिउँ अगाडि।
ले पनि उहाँ चाहिँ नेपालको राजनीतिको शिखरमा रहिरहनुभयो र आज हिजो देहावसान हुँदा पनि उहाँ शिखर पुरुष, नेपालको राजनीतिको एउटा शिखर पुरुषकै रूपमा नेपालको राजनीतिमा राजनीतिक चुचुरोमा उहाँ भइराख्नुपर्ने यही कारण।
अब अहिले आम नागरिकको चिन्ता के हो भने उहाँले सुरु गर्नुभएको र अन्तिम क्षणसम्म सास फेर्ने अन्तिम साससम्म पनि उहाँले संविधान र शान्ति प्रक्रियाको कुरामा चिन्ता व्यक्त गर्नुभएको छ। यहाँ एउटा पार्टीको नेता पनि हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ। अब आम जनताले हेरिरहेको छ यो प्रत्यक्ष प्रसारण, के भन्न चाहनुहुन्छ कि गिरिजाबाबुको निधनपछि पनि यी प्रक्रिया कुनै अवरुद्ध हुँदैनन् या हुन्छन्, के हुन्छ तपाईँको?
उहाँ जीवनको अन्तिम घडीसम्म पनि, अन्तिम सास चलिरहेको समयसम्म पनि उहाँले सहमति र समझदारीको भूमिका गर्नुभयो, उहाँले समन्वयात्मक भूमिका गर्नुभयो र उहाँले सहमति र समझदारीबाट मुलुकको निकास खोज्नुभयो। त्यसकारण उहाँको निधनपछि पनि अझ बढी सहमति र समझदारीको खाँचो छ अब मुलुकमा। त्यसकारण सहमति र समझदारीले नै हाम्रो मुलुकको राजनीतिक समस्या समाधान गर्नुपर्छ र त्यो कुरामा म विश्वस्त छु। हामी सफल हुन्छौँ, हामी सक्छौँ। उहाँलाई प्रेरणा पुरुष मानेर उहाँको मार्गनिर्देशन, उहाँको भनाइ, उहाँको
अधुराई
अधुरो कामलाई पुरा गर्न हामी सफल हुन्छौँ।
हुन्छ।
लाग्दछ उहाँले शान्ति र सहकार्यको राजनीतिको लागि जुन सन्देश दिनुभएको छ त्यसलाई आज देशले बढी गम्भीरतापूर्वक महसुस गरिरहेको छ। यो उपस्थिति र यो लाखौं मुद्राहरूको जुन भाव अहिले हामी देखिरहेका छौँ, यसले यस कुरालाई अभिव्यक्त गरेको छ कि उहाँका सन्देशलाई हामीले आत्मसात गर्नुपर्दछ। र मलाई लाग्दछ म व्यक्तिगत रूपले यो धारणामा पुग्दैछु कि हामीले शान्तिको निम्ति सहकारीको राजनीतिलाई अझ प्रतिबद्धताको साथ अगाडि बढाउनु पर्दछ, हामी त्यसको अनुपालन गर्नुपर्दछ। अन्यथा मुलुकमा आज जुन अँध्यारो परिस्थितिले मुलुकलाई ढाक्दै लगेको छ, हामी यसबाट निकास पाउन धेरै कठिन म देख्दछु।
युगमा थोरै मात्र जन्मिन्छ र नेपालको मात्र होइन, संसारकै लोकतान्त्रिक आन्दोलन र प्रजातन्त्रप्रति विश्वसित हुनुभएका कोइराला, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंहजी जस्ता महान व्यक्तिहरू एउटा उदाहरण हुनुहुन्छ र उहाँ जस्ता महान व्यक्तिहरू हाम्रो देशमा हुनुहुन्थ्यो र नेपालमा लोकतन्त्रलाई डोराएर अगाडि बढ्नुहुन्थ्यो र उहाँको निधनले अहिलेको स्थितिमा, यो असहज परिस्थितिको स्थितिमा देशले ठुलो क्षति बेहोर्नु परेको छ। र गिरिजाप्रसाद कोइरालाजीको सद्गुणहरू, उहाँको देशप्रेम, उहाँको लोकतन्त्रप्रतिको लगाव र उहाँको साहस र सबै चिज चाहिँ उहाँले छोडेर जानुभएको त्यो सबै चिज कुरो अहिले जति नेताहरू हुनुहुन्छ सबै राजनीतिक दलको नेताहरूमा त्यो गुण सरोस् र त्यो गुण उहाँहरूको शरीरमा, उहाँको बुद्धिमा सर्न सक्यो भनेदेखि गिरिजाप्रसाद कोइरालाज्यूले जुन लोकतन्त्रको एउटा बाटो, शान्ति प्रक्रियाको बाटो खनेर जानुभएको छ र त्यो बाटोमा राजनीतिक दल हिँड्यो भनेदेखि र राजनीतिक दलले चाहिँ दलहरूले सबैभन्दा ठुलो कुरो देश हो।
डेमोक्रेसीमा सारा जीवन अर्पण गर्नुभयो। हामीलाई चाहिएको डेमोक्रेसी नै हो।
डेमोक्रेसी हामीले केही देशहरू घुम्ने मौका पायौँ, त्यहाँदेखि डेमोक्रेटिक देशहरूले मात्र विकासको चरमचुलीमा पुगेको र त्यहाँका जनताहरूले सुखी भएको र त्यहाँको जनताले आफ्नो आफू मालिक भएको महसुस गरेको डेमोक्रेसी मात्र हो।
सुखी भएको देख्नु,
त्यही बाटोमा उहाँ जिन्दगीभर हिँड्नुभयो र उहाँ कमसेकम देश 14 देशमा रहिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो जहिले पनि, होइन? तर त्यो दिनसम्म भएन। तर अब बाँकी दिनहरूमा बाँकी नेताहरूले सहमतिको राजनीति गर्नुहोस्। उहाँ गिरिजाजीले पनि सहमतिको राजनीति गर्नुपर्छ भनेर धेरैपल्ट अडान लिनुभयो, दोहोऱ्याउनु भयो। सहमति भनेको आफ्नो अडान लिएर सहमति हुँदैन, होइन? आफूले चाहिँ केही नछोड्ने, अर्काले मात्रै छोडोस् भनेर त त्यो सहमति हुने छैन।
Give and take,
Give and take, give and take, सबैले स्टेप डाउन हुनुपर्छ, अनि मात्र सहमति हुन्छ। अर्को कुरा डेमोक्रेटिक संविधान बन्नुपर्छ, नत्र हामी मालिक हुन सक्दैनौँ। अरू खालको संविधान बन्यो भने हामी फेरि एक ग्रुपले शासन गर्छ, अरू जहिले पनि मालिक भए भन्ठानलाई के पनि हुनेवाला छैन।
त्यो पुरानो उही पुरानै।
यसकारण डेमोक्रेटिक संविधान बन्नु। अर्को कुरा हत्या हिंसाको राजनीति छोडोस्। हत्या हिंसाबाट नेताहरूले नेता बन्न सक्लान्, हत्या हिंसा गरेर तर्साएर धम्क्याएर, होइन, तर अभिभावक बन्न सक्दैन। हामीलाई चाहिएको अभिभावकहीन।
नेपाली जनताहरू, नागरिक समाजका मानिसहरू, सञ्चार जगतका सबै साथीहरूसँग अन्तर्क्रिया गर्ने र एउटा साझा निचोड निकाल्ने कुराको चाहिँ जिम्मेवारी नेपाली काङ्ग्रेसको अर्को पुस्ताले गर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले यतिखेर हामी गिरिजाबाबुको भौतिक अनुपस्थितिको अभावबाट विह्वल छौँ, तर गिरिजाबाबुले सृजना गर्नुभएको प्रेरणा र प्रभाव र राष्ट्रिय सहमतितर्फ जाने जुन एउटा उत्कट अभिलाषा चेतनालाई जागृत गराउनु भएको छ, त्यसलाई समातेर हामी नेपाली राजनीतिका सबै जटिलताहरूलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। संविधान निर्माण गर्ने दायित्व पूरा गर्ने काम पनि हामी गर्नेछौँ र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न गर्छौँ। नेपालको जुन सम्भावना छ, स्वतन्त्र स्वाभिमानी मुलुकको रूपमा नेपालको जुन सम्भावना छ, त्यसलाई उजागर गर्ने प्रयत्नको निम्ति पनि सबै राजनीतिक पार्टीहरूको शक्तिलाई एकत्रित गर्ने कुराको काम हामीले गर्न सक्यौँ भनेदेखि गिरिजाबाबुका प्रति साँचो श्रद्धाञ्जली हुन्छ भन्ने हामीलाई लाग्छ।
शान्ति प्रक्रिया पनि हो, नेपाली काङ्ग्रेसको लागि पनि हो। एउटा उहाँले उपदेश दिएर जानु, एउटा दिशा दिएर जानु, निरन्तरताको दिशा उहाँले दिएर जानु।